बाइबलले हामीलाई सिकाउँछ हार चाहिँ अन्त्य होइन, यो त केवल एउटा नयाँ सुरुवातको एउटा रूप मात्रै हो। हामी सबैले जीवनमा कुनै न कुनै हारहरूलाई भोगेका छौँ। विशेष गरी हामीले हाम्रो काममा कतिपल्ट हारेका छौँ, कतिपल्ट सम्बन्धमा हारेका छौँ अनि कतिपल्ट विश्वासमा हारेका छौँ। तर परमेश्वरका सन्तानको लागि हार चाहिँ अन्त्य होइन भनेर बाइबलमा सिकाएको छ। किनभने येशूको जीवनीलाई पनि हामीले हेर्छौँ भने येशू पनि हारे जस्तै देखिनुभयो। शैतानले उहाँलाई कलवरीको क्रुसमा टाँगेर मृत्युमा पुर्यायो र शैतान विजय भएकोले उत्सव मनायो। तर हामीलाई थाहा छ येशू तेस्रो दिनमा मृत्युबाट विजय हुनुभयो र उहाँले शैतानका सबै किल्ला र त्यसको अधिकारलाई सदाको निम्ति रद्द गरिकन उहाँ विजय घोषित हुनुभएको छ। त्यसै कारणले मेरो प्रिय मित्र, धेरैपल्ट मानिसहरूलाई लाग्छ हार्यो अब सिद्धियो, हारे अब सबै कुरा बिग्रियो, अब म कहिले पनि उठ्न सक्दिनँ। तर हार अन्त होइन, यो त एउटा नयाँ सुरुवातको निम्ति अथवा एउटा नयाँ जीवनको निम्ति एउटा पहिलो खुड्किला हो भनेर हामीले विश्वास गर्नुपर्छ अनि स्वीकार गर्नुपर्छ भनिकन म विश्वास गर्दछु। दोस्रो कुरा म हजुरहरूलाई उत्साह दिन चाहे, हारलाई चाहिँ हामीले जहिले पनि स्वीकार गर्ने साहस राख्नुपर्छ भनेर बाइबलले सिकाउँछ। कसैले गल्ती मानेर उठ्न नसक्दै गर्दा अथवा मैले मेरो जीवनमा गरेका भुलहरूलाई सम्झेर, आफूले जीवनमा गरेका गल्तीहरूलाई सम्झेर ऊ थिचेर बस्दै गर्दा यो चाहिँ शैतानको योजना हुन्छ। तर जब तपाईँले आफूले गरेका गल्तीहरूलाई, तपाईँको हारलाई, तपाईँको दुर्बलतालाई जब तपाईँले सम्झनुहुन्छ, तपाईँले त्यसलाई टेकेर जब तपाईँ उठ्न सक्नुहुन्छ भने तपाईँ अझै एक स्टेप बढ्नको लागि अथवा त्यो दुर्बलताबाट विजय पाएर तपाईँले एउटा सिक सिक्नु भएको छ, अब यसो गर्यो भने म हार्छु, तर अब यसो गरेँ भने म जित्छु भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यसकारण साँचो शक्ति भनेको नि हार मान्नु होइन, तर हारलाई तपाईँले स्वीकार गरिकन परमेश्वरको राज्यमा विजयको निम्ति अगाडि बढ्नु हो भनिकन बाइबलले सिकाएको छ। बाइबलमा तपाईँले हितोपदेशको पुस्तक 24 अध्यायको 16 नि गएर हेर्नुभयो भने यसरी लेखेको छ, किनभने धर्मी मानिसहरू सातैपल्ट लड्यो भने पनि फेरि उठ्छ, तर दुष्टहरूलाई विपत्तिले नाश गरिदिन्छ भनेर लेखेको छ। भन्नुको अर्थ धर्मीहरू लड्छ मेरो प्रिय मित्र, धर्मीहरूको जीवनमा दुर्बलता आउँछ, धर्मीहरूको जीवनमा हार आउँछ, धर्मीहरूको जीवनमा उनीहरूले गरेका धेरैवटा काममा असफल हुन्छ, तर ऊ के हो, सातैपल्ट लड्दा पनि फेरि उठ्न सक्छ। किन? किनभने उसँग परमेश्वर हुनुहुन्छ। अनि आजको दिनमा तपाईँले पनि आफ्नो हारलाई स्वीकार गर्नु भनेको चाहिँ कमजोरी होइन मेरो प्रिय मित्र। तपाईँले आफ्नो जीवनमा भएको दुर्बलतालाई याद गर्नु कमजोरी होइन, तर त्यो हारलाई टेकिकन जब तपाईँ विजयमा उठ्न सक्नुहुन्छ भने, नयाँ पाइला सार्न सक्नुहुन्छ भनेदेखि चाहिँ बाइबलले भन्छ तपाईँको जीवनमा प्रभुको आशिष आउँछ। किनभने धर्मीजन सातपल्टसम्म हार्न सक्छ मेरो प्रिय मित्र, एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन, धेरैपल्ट उसले जीवनमा हार्न सक्छ भनेर हितोपदेश 24:16 बताइएको छ भने बाइबलले बताएका कुरा अब हामीले इन्कार गर्नु मिलेन। त्यस कारणले गर्दा आजको दिन तपाईँले याद गर्नुपर्ने कुरा, मैले याद गर्नुपर्ने कुरा, म पनि हारेको छु, तपाईँले पनि हार्नु भएको छ। हार्ने धेरै माध्यमहरू छ। हामी काममा हार्यौँ, सम्बन्धमा हार्यौँ, विश्वासमा हार्यौँ, हाम्रो जीवनको योजनाहरूमा हामीले हार्यौँ होला, तर जहाँ हारे तापनि मेरो प्रिय मित्र उठ्ने पालो छ है। तपाईँको सिद्धिएको छैन, अन्त भएको होइन, यो त एउटा नयाँ सुरुवातको एउटा खुड्किलो मात्रै हो भनेर बाइबलले सिकाएको छ। त्यसकारण हार स्वीकार गर्नु चाहिँ कमजोरी होइन, तर सुधारको बाटोमा पहिलो कदम चाल्नु चाहिँ साहसिक हो भनेर हामी सिक्नु पर्दछ र यो भनाइ पनि छ र बाइबलले पनि हामीलाई यही कुरा सिकाउँछ। त्यसकारण हारलाई स्वीकार गर्ने व्यक्ति कहिले पनि कमजोर हुँदैन। हारलाई स्वीकार गर्ने व्यक्ति त शिक्षित व्यक्ति हो, उसले अब अर्कोचोटि फेरि त्यो दुर्बलताको काम गर्दैन, ऊ फेरि हार्दैन। बाइबलमा तपाईँले हेर्नुभयो भने पत्रुसले पनि येशू ख्रीष्टलाई 3 पल्टसम्म इन्कार गरेको थाहा पाउँदछौँ। तर जब उनले आँसु बगाएर आफ्ना पापहरूलाई पश्चाताप गरे, याद गर्नुहोस् त, अन्तमा गएर येशूले त्यही पत्रुसलाई नै आफ्नो मण्डलीको निम्ति एउटा असल गोठालोको निम्ति चुन्नु भएको हामीले देख्न पाउँदछौँ। त्यसकारण हार नै अन्त होइन, जीवनको दुर्बलता नै अन्त होइन, त्यो तपाईँको निम्ति एउटा सिक हो र तपाईँको भविष्यको निम्ति परमेश्वरको एउटा योजना हो भनेर हामीले बुझ्नु पर्दछ। यसमा हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ परमेश्वरको योजना चाहिँ हामीले बुझ्नु पर्दछ। परमेश्वर यहाँबाट के गर्न चाहँदै हुनुहुन्छ? तपाईँले याद गर्नुभयो भने जब परमेश्वरले मोसाको जीवनीलाई चुन्दै हुनुहुन्थ्यो, के मोसाले हारेनन् र के मोसाको जीवनमा दुर्बलता आएन र? हामीलाई थाहा छैन, मोसाले पाप गरेको हामी देख्न पाउँछौँ, मोसाले हत्या गरेको हामी देख्न पाउँछौँ। मोसा चाहिँ त्यो कुरालाई देखिकन ऊ डराएर फेरि मिश्र देशबाट भागेर चाहिँ मिद्यान पुगेको हामी देख्न पाउँदछौँ। यी सबै कुराले हामीलाई के सिकाउँछ त भन्दा नि मेरो प्रिय मित्र, जस्तैसुकै शक्तिशाली व्यक्ति, जतिसुकै सामर्थ्य व्यक्ति भए पनि उसको जीवनमा हार कहीँ न कहीँ आउँछ। अब्राहमको जीवनलाई तपाईँले हेर्नुहोस्, अब्राहमलाई हामी विश्वासको पिता भनिकन पुकार्छौँ, तर अब्राहम पनि मिश्रीहरूसँग डराएको कारणले गर्दै गर्दा उसले आफ्नो श्रीमतीलाई पनि इन्कार गरेको हामी देख्न पाउँदछौँ। श्रीमतीलाई भनेको छ, तिमीले मलाई मेरो दाई भन, मेरो श्रीमान नभन भनेर त्यहाँ हामी भनेको कुरा पाउँछौँ। भन्नुको अर्थ जब दुर्बलता आउँछ मानिसको जीवनमा हार आउँछ, तर त्यो हारले के उसलाई लडाए त होइन मेरो प्रिय मित्र। त्यो हारमा उसले एउटा नयाँ कुरालाई सिकेको छ। त्यो शिक्षाले उसलाई के भन्यो त भन्दा, ए मेरो परमेश्वरले मलाई बचाउन सक्नुहुन्छ। हो, मानिस जातिको जीवनमा दुर्बलता छ, मानिसहरू धेरैपल्ट हार्न सक्छ, तर यदि त्यो मानिसले परमेश्वरमाथि भरोसा गर्यो भनेदेखि, परमेश्वरमाथि आशा राख्यो भनेदेखि परमेश्वरले उसलाई उठाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामी यो घटनाबाट सिक्न सक्दछौँ। त्यसकारण यर्मियाको पुस्तक 29 अध्यायको 11 पदले पनि हामीलाई यसरी भन्छ, किनभने जुन योजना मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्छन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनको लागि भनिकन यहाँनिर लेखेका हामी पाउँदछौँ। अनि आजको दिन म हजुरलाई यही उत्साह दिन चाहन्छु कि तपाईँको जीवनमा जुन योजना बनाउनु भएको छ त्यो परमेश्वरलाई थाहा छ। कतिवटा योजना हामी बुझ्दैनौँ, हामी जान्दैनौँ, तर हाम्रो परमेश्वर जान्नुहुन्छ, हाम्रो परमेश्वर बुझ्नुहुन्छ। अब तपाईँले के गर्नु पर्यो मेरो प्रिय मित्र? तपाईँले आफ्नो परमेश्वरको योजनामा आफ्नो जीवनलाई अर्पण गर्नु पर्यो। धेरैपल्ट तपाईँको योजना असफल हुन्छ, मेरो योजना असफल हुन्छ, हाम्रो मण्डलीको योजना असफल हुन्छ, तर परमेश्वरको योजना त कहिले पनि असफल भएको छैन त। परमेश्वरले जुन योजना बनाउनु भएको छ त्यो त 100% पुरा हुन्छ। धेरैपल्ट हाम्रो योजना फेल हुन्छ, किनभने हामी धेरै बुद्धिमानी छौँ, हामी धेरै नै ज्ञानी छौँ, हामी आफ्नो ज्ञान बुद्धि र समझले भ्याए जति, हाम्रा रुपियाँ पैसा भए जति सबै लगाएर हामी धेरैपल्ट काम गर्छौँ, तर त्यो परमेश्वरको योजना नहुन सक्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँले आफ्नो जीवनमा नि परमेश्वरको योजनाको निम्ति आफ्नो ढोकालाई खोल्नुहोस्। जब तपाईँले आफ्नो हृदयको ढोकालाई परमेश्वरको निम्ति खोलिदिनुहुन्छ, उहाँले तपाईँको निम्ति बाटो बनाउनुहुन्छ। किनभने बाइबलले भन्छ उहाँ मरुभूमिमा पनि समथर बाटो बनाउनुहुन्छ भनिकन बाइबलमा लेखेका हामी पाउँदछौँ। त्यसकारण आजको दिन म हजुरको जीवनमा यो उत्साहलाई बोलिकन आशिषलाई घोषणा गर्न चाहन्छु कि परमेश्वरले तपाईँलाई डोर्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई अगुवाई गर्नुहुन्छ। यशायाको पुस्तक 55 अध्यायको 12 ले भन्छ, तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याइनेछौ, पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन् भनिकन लेखेको छ। भन्नुको अर्थ जब हामी जान थाल्छौँ, जब हामी हाम्रो जीवनलाई परमेश्वरको हातमा योजनामा हामी समर्पण गरिदिन्छौँ भनेदेखि नि परमेश्वरले हामीलाई डोर्याउनुहुन्छ, उहाँले नै हामीलाई सबै कुरामा अगुवाई गर्नुहुन्छ। अनि डाँडाहरूले पर्वतहरूले पनि गीत गाउनेछन् अनि मैदानहरूले, सारा मैदानहरूले ताली बजाइकन परमेश्वरको आराधना गर्नेछन्, तपाईँलाई स्वागत गर्नेछन् भनेर लेखेको पनि हामी थाहा गर्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको जीवनको सबै परिस्थितिमा, तपाईँको दुर्बलभन्दा दुर्बल परिस्थितिमा तपाईँले आफ्नो जीवन परमेश्वरको योजनामा राखिदिनुहोस्, उहाँले तपाईँलाई सहायता गर्नुहुनेछ। तेस्रो कुरा, तपाईँले यो कुरा केबाट गर्नु पर्यो त भन्दा यो चाहिँ पवित्र आत्माको उपस्थितिमा तपाईँले आफूले आफूलाई समर्पण गर्नु पर्यो। किनभने जब आत्माको अगुवाई तपाईँको जीवनमा हुन्छ भने तपाईँको दुर्बलताहरूबाट तपाईँले विजय पाउनुहुन्छ। तपाईँले जसरी दोस्रो तिमोथीको पुस्तक 1 अध्यायको 7 पदमा गएर हेर्नु भने यसै लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शान्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनिकन लेखेको छ। भन्नुको अर्थ चाहिँ आफ्नो जीवनलाई परमेश्वरमा समर्पण गरिकन दृढ रहनु चाहिँ बाइबलको आज्ञा हो। मानिसको बलले होइन मेरो प्रिय मित्र, तर पवित्र आत्माको शक्तिले मात्रै विजय सम्भव छ भनेर बाइबलले लेखेको छ। जब हाम्रो हृदय भत्किन्छ, हाम्रो योजना भत्किन्छ, हामीसँग भएका थोकहरू सबै कुरा सिद्धिएर जान्छ, त्यसपछि नै तपाईँको जीवनमा पवित्र आत्माको सामर्थ्य र पवित्र आत्माको शक्तिले तपाईँको जीवनमा काम गर्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यसकारण आजको दिन म तपाईँलाई यही कुरा बोल्न चाहन्छु, जब शरीर थाक्छ तब परमेश्वरको आत्माले तपाईँको जीवनमा काम गर्न थाल्नुहुन्छ, तपाईँलाई अझै बलियो र अझै सामर्थ्य तुल्याउनुहुन्छ भनिकन बाइबलले लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँको जीवनमा जब तपाईँ चारैतिरबाट हारे जस्तै हुन्छ, तपाईँको जीवनको सबै दुर्बलताहरूमा तपाईँ कमजोर भएको अवस्थामा पुग्छ, त्यो घडी नै तपाईँले एउटै कुरा याद गर्नुहोस्, परमेश्वर तपाईँको जीवनमा नयाँ योजना बनाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष गर्दै हुनुहुन्छ। अन्तिम कुरा म तपाईँहरूसँग बोल्न चाहेँ त्यो चाहिँ हो, अब तपाईँले आफ्नो जीवनको हरेक परिस्थितिमा प्रार्थनालाई स्थिरताको एउटा पाटो बनाउनुहोस्। जब परिस्थिति बिग्रिन्छ प्रार्थनामा स्थिरता हुनुहोस्, घुँडा टेक्न थाल्नुहोस्, प्रभुसँग धन्यवाद दिन थाल्नुहोस्। उहाँले तपाईँको जीवनलाई विजय, उहाँले तपाईँको जीवनलाई सामर्थ्य र शक्तिशाली तुल्याउनुहुन्छ भनेर बाइबलले लेखेको पाउँदछौँ। त्यसकारण हारपछि पनि तपाईँले परमेश्वरसँग प्रार्थना गर्न कहिले पनि नछोड्नुहोस्, किनभने प्रार्थना चाहिँ कहिले पनि व्यर्थ हुँदैन। जब तपाईँ प्रार्थनाको लागि समय छुट्याउनुहुन्छ भने तपाईँको जीवनमा त्यो समय बराबरको परमप्रभुले हजारौँ गुणा बढी गरिकन आशिषलाई ल्याउनुहुन्छ। किनभने जहाँ संसारका थोकहरूले ज्ञान, बुद्धि र शक्तिले जब कुनै पनि कामहरू गर्न सक्दैन, त्यो कुराले हाम्रो जीवनमा नयाँ परिवर्तन ल्याउन सक्दैन, तब स्वर्गको परमेश्वरले तपाईँ र मेरो जीवनमा शक्तिशाली काम गर्नुहुन्छ। बाइबलले यही नै सिकाएको छ। त्यसकारण तपाईँ र मैले याद गर्नुपर्ने लुकाको पुस्तक 18 अध्याय जसको 1 भन्छ, तिमीहरू सधैँ प्रार्थना गरिरहन्, निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो भनिकन लेख्नु भएको छ। भन्नुको अर्थ प्रार्थना गरिरह कहिले? सधैँ। के को लागि? निराश नहुनको लागि हो। हाम्रो जीवनमा जब हामी हार्छौँ, हामी लड्छौँ, हामी बिग्रिन्छौँ, हामीलाई लाग्छ अब सबै कुरा सिद्धियो, अन्त भयो, अब उठ्न सकिँदैन होला, अब जीवनमा कहिले पनि म बढ्दिनँ होला भनेर लाग्छ। तर त्यसलाई तपाईँले त्यसरी नलिनुहोस्। बाइबलले भन्छ निराश नहो भन्नको लागि प्रार्थना गर्नुपर्छ। अब धेरैपल्ट यसलाई लिएर हामी विश्वासी जीवनको एउटा समस्या चाहिँ के छ त भन्दा हामी कर्मै पनि गर्दैनौँ कतिपल्ट है। अब म बाइबलले प्रार्थना गर्नु भनेको छ, म प्रार्थना गर्छु भन्छौँ अनि हामी कर्म चाहिँ गर्दैनौँ। हामीले कर्म गर्नुलाई बाइबलले सिकाउँछ, किनभने बाइबलले भनेको छ तैँले मेरो आज्ञाहरूलाई पालन गरिस् भनेदेखि तैँले विजय पाउनेछस्। भन्नुको अर्थ हामीले विजय पाउनको लागि त परमेश्वरको आज्ञा पालन गर्नै पर्ने रहेछ नि त। आज्ञामा हामी के बाइबल अध्ययन गर्ने कुरा हुन्छ, प्रार्थना गर्ने कुरा हुन्छ, विश्वासमा बलियो गर्ने कुरा हुन्छ भने तपाईँले पनि आफ्नो जीवनमा जे कुरामाथि विजय पाउनुपर्नेछ त्यो कर्मलाई तपाईँले गर्नु नै पर्छ। हामीले एउटा कुरालाई जहिले पनि याद गर्नुपर्छ, मकैको बारीमा गएर, एउटा बारीमा गएर चाहिँ तपाईँले मकै उम्रोस् भनेर प्रार्थना गरेर हुँदैन है, एउटा बारीमा गएर आलु फलोस् भनेर तपाईँले प्रार्थना गरेर हुँदैन। तर के गर्नु पर्यो त भन्दा पहिला गएर तपाईँले त्यहाँ मकै रोप्नु पर्यो अथवा आलु रोप्नु पर्यो, त्यसपछि चाहिँ तपाईँले प्रार्थना गर्नु पर्यो, परमप्रभु मैले गर्न सक्ने चाहिँ गरेको छु, अब त्यहाँपछिको काम तपाईँको हो भनेर तपाईँले त्यो सबै परिस्थितिलाई परमेश्वरको हातमा समर्पण गरिदिनु पर्यो। त्यसपछि परमेश्वरले गर्ने काम उहाँले गर्नुहुनेछ। हामीलाई थाहा छ हाम्रो परमेश्वर कहिले पनि ढिला हुनुहुन्न, उहाँले जे गर्नुहुन्छ उहाँले ठिक समयमा गर्नुहुन्छ। हो, धेरैपल्ट हाम्रो समयमा नहुन सक्छ, तपाईँ र मैले भनेकै समयमा नहुन सक्छ, तर जब परमेश्वरले गर्नुहुन्छ उहाँको समयमा उहाँले सबै कुरालाई गर्नुहुन्छ र उहाँको हातले अचम्म र चमत्कारी कुरालाई गर्नुहुन्छ भन्ने कुरालाई हामीले विश्वास गरेका छौँ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, चाहे परिस्थिति जे होस्, जस्तो अवस्थाको होस्, त्यो हरेक अवस्थामा तपाईँले आफ्नो परमेश्वरको आराधना गर्नुहोस्, उहाँसँग प्रार्थना गर्नुहोस्, उहाँले तपाईँको जीवनमा विजय ल्याउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले हामीलाई भर्नुहोस् र हाम्रो दुर्बलताबाट विजय ल्याई आफ्नो आदर अनि महिमा लिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छौँ। तपाईँको यी वचनहरूबाट धेरै मानिसको जीवनमा कतिपल्ट यो हारले गर्दा उनीहरूको जीवन लडेको छ, उनीहरू दुर्बल भएका छन्। प्रभु म तपाईँको रगतलाई बोल्छु, उहाँहरूमाथि तपाईँको आशालाई घोषणा गर्छु, तपाईँले सहायता गरिदिनुहोस् र सबै परिस्थितिबाट तपाईँको विजयको झन्डा फरफराई तपाईँको अनुग्रह र कृपाले तपाईँका मानिसहरूलाई आशिष तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। प्रभु यी सबै कुरा न बलले न बुद्धिले, तर प्रभु तपाईँको आत्माको शक्तिले पुरा गर्नुहुन्छ, म यो कुरालाई विश्वास गर्छु। यी सबै कुराद्वारा तपाईँको नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्नुहुने महान परमेश्वर हामीसँग हुनुहुन्छ अनि उहाँको प्रेमले हामीलाई सबै कुरामा विजय दिनुहुन्छ। त्यसको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ र विशेष गरी म हजुरलाई धन्यवाद दिन चाहे, तपाईँले हाम्रो निम्ति प्रार्थना गर्नुभयो र हाम्रो निम्ति आशिषका धेरैवटा कुराहरूलाई खोलिदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धन्यवाद दिन चाहे। साथै म हजुरलाई यो कुरामा उत्साहित तुल्याउन चाहन्छु, बेथेल टिभीमा तपाईँ आज मात्रै पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला, किनभने जब तपाईँ हामीलाई सब्सक्राइब गर्नुहुन्छ, हामीसँग जोडिनुहुन्छ, त्यसपछि आउँदा दिनहरूमा अरू आशिषमय भिडियोहरूसँग जोडिन सक्नुहुन्छ भने बेथेल टिभीमा अरू धेरैवटा यस्ता आशिषमय वचनहरू छन्, त्यसबाट पनि तपाईँ आशिष हुन सक्नुहुन्छ। अनि यो वचन सुन्दै गर्दा के कुराले तपाईँको हृदयलाई छोएको छ त्यसलाई कमेन्टमा लेख्नुहोला अनि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूको बिचमा सेयर गर्नुहोला, जसले तपाईँलाई उत्साह दिएको छ, आशिष दिएको छ भने ती दुर्बल भाइ बहिनीहरूको जीवनमा पनि यो आशिषको कारण बन्न सक्छ। त्यसकारण तपाईँको एक सेयरले एउटा दुर्बल भाइ बहिनीको जीवनमा परमप्रभुको अनुग्रह र उहाँको कृपा आउन सक्छ। त्यसकारण यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गरिकन तपाईँले उहाँहरूलाई उहाँहरूको जीवनमा आशिष र मेरो जीवनको निम्ति उत्साह थपिदिन सक्नुहुनेछ। हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला, विशेष गरी पाहुना घरको लागि अनि बेथेल भवन मर्मतको लागि परमेश्वरको अनुग्रह र कृपा र उहाँको स्वर्गीय ढोका खोल्न सकेको होस् भनिकन हजुरहरूले प्रार्थनामा याद गरिदिनु होला। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।